Yesterday we looked at spelling, listening section 1 है। सेक्सन 1 हेऱ्यौँ हामीले, दुईवटा अडियो पनि, स्याम्पल अडियो पनि गऱ्यौँ। अनि अब if you were absent in yesterday's class, I request you to go out and check that class recording as well, because recording हेऱ्यो भने अप टु डेट हुन सजिलो हुन्छ। अनि प्र्याक्टिस चाहिँ तपाईँहरूले एकदमै धेरै नै गरिरहनु पर्ने हुन्छ एभ्री डे जस्तो आइएल्सको लागि। अब स्टार्टिङमा चाहिँ हामीले जुन सेक्सनमा अलिक फोकस गरिरहेछौँ, त्यही सेक्सनको मात्रै प्र्याक्टिस गर्नुभयो भने के हुन्छ भने you'll be able to raise questions and clear your confusion. That's why practice चाहिँ अहिलेको लागि jumpinto.comमा नै गर्दा हुन्छ। बिस्तारै बिस्तारै हामी अरू साइट्सहरूको, वेबसाइट्सको बारेमा पनि कुरा गर्छौँ है त। सो आज चाहिँ हामी रेकर्डिङ 2 अथवा सेक्सन 2 को बारेमा कुरा गर्छौँ। अनि सेक्सन 2मा चाहिँ there are multiple types of questions that are asked है। हामीले यहाँ कुरा पनि गरेका छौँ नि। सेक्सन 2मा चाहिँ मोस्ट कमन भनेको चाहिँ के छ भने म्यापको क्वेसन पनि कमन हुन्छ, प्लस यो मल्टिपल चोइसको क्वेसन्सहरू चाहिँ एकदमै कमन छ क्या। अब बिसाइड that हाम्रो डायग्राम लेभलिङ अनि फ्लो चार्ट कम्प्लिसन अनि पछि म्याचिङ इन्फर्मेसन भन्ने क्वेसन्सहरू पनि एकदमै सेक्सन 2मा चाहिँ कमन अथवा रिपिटेड क्वेसन हो। तपाईँहरूले अलिकति डिफ्रेन्ट काइन्ड्स अफ प्रिभियस क्वेसन्सहरूको लिङ्क खोलेर हेर्नुभयो भने चाहिँ त्यो इनफ पाउनुहुन्छ ल। यो टाइप के अरे multiple choice related, map related, flow chart related, matching information related enough practice material चाहिँ पाइन्छ। अब त्यही जम्प इन्टुमा मात्रै गर्नुभयो भने पनि टेस्ट 1, टेस्ट 2 गर्दा गर्दै धेरै क्वेसन्सहरू चाहिँ you guys will be able to make yourself familiar with those kinds of questions. So आज चाहिँ हामी के गर्छौँ भने स्टेज 2 को कुरा गर्छौँ सेक्सन 2मा। अनि हामीले यसमा के भनेका छौँ, monologue in social context. Monologue भनेको चाहिँ के भन्दाखेरि एउटा मात्रै पर्टिकुलर मान्छेले बोल्छ है, एउटा मान्छेले बोल्छ। अनि if you guys remember, मैले यो सेक्सन 2 र सेक्सन 4 को लागि चाहिँ के भनेको थिएँ भने you guys need to make the habit of listening to either podcast or TED Talks or both if you'd like है। बोलेको सुन्ने बानी चाहिँ बसाल्नुपर्छ क्या, because टेस्टमा त हुन्छ नि हामीले 30 मिनटसम्म के गर्नुपर्छ, कन्टिन्युस अडियो रेकर्डिङ सुन्नुपर्छ नि त। अनि हामीले रेकर्डिङ सुने पनि के हुन्छ भने सुरु सुरुमा तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि you will get what I'm saying, के हुन्छ भने डिस्ट्र्याक्सन आउँछ क्या, सुनिरहेछ तर दिमागै अरूतिर गइदिन्छ। अनि we don't want that. So complete फोकसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। अनि अब यो टेस्ट प्र्याक्टिस गर्नुभयो भने पनि हुन्छ, तर दिनमा एउटाभन्दा बढी टेस्ट प्र्याक्टिस गर्नुभयो अथवा दुईवटा गर्नु, तिनवटा पनि गर्नुभयो भने के हुन्छ, बिस्तारै झ्याउ लाग्न थाल्छ कि आइएल्स त्यस्तो इन्ट्रेस्टिङ पनि कन्टेन्टहरू हुँदैन नि त। फर that reason तपाईँलाई इन्ट्रेस्ट लाग्ने पडकास्ट, टेड टक्सहरू पनि सुन्ने बानी बसालेको राम्रो। सो यो चाहिँ अब कमनली आस्क्ड क्वेसन्सहरू चाहिँ स्टेज 2मा यो हो। यो बाहेक पनि अलिअलि क्वेसन्सहरू छ है। आज चाहिँ हामी के गर्छौँ भने मल्टिपल चोइस क्वेसनको र म्याप लेभलिङ अथवा प्लान लेभलिङको बारेमा कुरा गर्छौँ इन डिटेल है। अनि मल्टिपल चोइस क्वेसन पनि यहाँ if you can see here दुईवटा टाइपको हुन्छ। एउटा भनेको चाहिँ कस्तो पनि एउटा मात्रै आन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ, मल्टिपल चोइसबाट एउटा आन्सरलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ कस्तो हुन्छ भने मल्टिपल अप्सन्सबाट हामीले दुईवटा आन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ है। सो यो मल्टिपल चोइस क्वेसनमा चाहिँ इनिसियली, अब इभेन्चुअली त बानी बस्छ क्वेसन हेर्ने, इनिसियली चाहिँ के बुझ्नुपर्छ भने हेडिङ पढेन भने के हुनसक्छ, हाम्रो मार्किङ डिडक्ट हुनसक्छ। Because कहिलेकाहीँ चाहिँ choose one answer, select one भनेर आउँछ, कहिलेकाहीँ चाहिँ सेलेक्ट टू भनेर आउँछ क्या है। सो यो पनि हेर्न नबिर्सिनु होला। अलिकति हामी के गरौँ, मल्टिपल चोइस क्वेसनसँग कसरी डिल गर्ने भनेर हेरौँ। अनि यो चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। यसमा एक्टिभली हामीले सुनेर अप्सन्सहरूलाई एलिमिनेट गर्दै करेक्ट अप्सन सेलेक्ट गर्ने बानी चाहिँ बसाल्नुपर्छ। अपार्ट फ्रम that त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। We will look at a sample recording as well.
त्यसपछि आज हाम्रो धेरै टाइम डेडिकेट गर्ने भनेको चाहिँ म्याप लेभलिङमा ल, because अब इनिसियल्ली धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ म्याप लेभलिङमा भोक्याबुलरीहरूले गर्दा अथवा के भयो के भयो भने जस्तो भएर गाह्रो लाग्छ है। सो आजको हाम्रो मेन फोकस भनेको चाहिँ multiple choice and map leveling. अनि फर म्याप लेभलिङ मल्टिपल चोइसको लागि पनि पढ्न चाहिँ पर्छ। म्याप लेभलिङमा चाहिँ आज हामी के गर्छौँ, we will look at many vocabulary, भोक्याबुलरीहरू धेरै हेर्छौँ है। फर that reason तपाईँले आफ्नो भोक्याबुलरी नोटबुक पनि रेडी गरेर राखिरहनु। सो टाइप 1 अनि पछि most commonly asked multiple choice questions हेरौँ है त। सो नामले भनेअनुसार के छ भने मल्टिपल चोइस क्वेसन भनेको चाहिँ मल्टिपल क्वेसन्सबाट हामीले चोइस गर्नुपर्ने रहेछ है। अब अघि हेरेको अनुसार कहिलेकाहीँ चाहिँ सेलेक्ट वान करेक्ट आन्सर भनेर दिन्छ, कहिलेकाहीँ चाहिँ सेलेक्ट टू भनेर दिन्छ है। सो क्वेसन आउँदाखेरि चाहिँ यसरी आउँछ क्या, select one correct answer from three options ABC भनेर यसरी आउँछ। कहिलेकाहीँ select two or three correct answer from a longer list भनेर दिन्छ है। अब मल्टिपल चोइस क्वेसनमा के गर्नुपर्छ भनेर फर्स्टमा बुझौँ, अनि त्यसपछि we will look at a sample audio. First things first, सबै क्वेसनमा गर्नुपर्ने इम्पोर्टेन्ट चिज भनेको के भन्दाखेरि वर्ड इन्स्ट्रक्सन पढ्ने। वर्ड इन्स्ट्रक्सनले के भनेको छ त यो केसमा यही भइहाल्यो, वान करेक्ट आन्सर सेलेक्ट गर्नुपर्ने हो कि टू करेक्ट आन्सर सेलेक्ट गर्नुपर्ने हो कि थ्री हो कि, युजली चाहिँ वान र टू धेरै आउँछ है। फर्स्टमा चाहिँ के गर्ने पनि अडियो सुरु हुने बेलामा हामीले प्रिपेरेसन टाइम पाउँछौँ है। अनि त्योभन्दा पनि अगाडि हुन्छ नि part 2 in this audio you will hear भनेको बेलामै हामीले क्वेसन पढ्न चाहिँ सुरु गरिहाल्ने ल। त्यो हिन्ट चाहिँ नपर्खिने, अडियोको हिन्ट नपर्खिने, क्वेसन आउने बित्तिकै we need to start reading the question. Preparation टाइममा चाहिँ क्वेसन पढेन भने के हुन्छ भने there are multiple question, धेरैवटा क्वेसन सोधेको हुन्छ। त्यही भएर तपाईँहरूलाई सुरु सुरुमा चाहिँ यो त याद पनि हुँदैन, पढेर के गर्ने होला भने जस्तो लाग्न सक्छ है। तर त्यो दिमागमा एउटा क्वेसन सेट भइसकेपछि डिल गर्न सजिलो हुन्छ, यो अडियोलाई फलो गर्न सजिलो हुन्छ। For that reason make sure to read question beforehand. अनि पछि के हुन्छ भने यो मल्टिपल चोइस क्वेसनमा चाहिँ अब चोइस अनुसारको अडियोमा हामीले सबै चिज त्यहाँको सुन्न पाउँछौँ क्या। यसको पनि अब let's say ABC option छ, ए को पनि कुरा गर्छ अडियोमा, बी को पनि गर्छ, सी को पनि गर्छ है। सो नर्मली हामीले के गर्नु पर्यो भने आन्सर चाहिँ डिस्ट्र्याक्टर पछि आइरहेको हुन्छ, अथवा कहिले आन्सर आउने बेलामा प्याराफ्रेज गरेर आएको आन्सर चाहिँ मोस्ट लाइकली के हुन्छ, हाम्रो करेक्ट आन्सर हुन जान्छ है। यो चाहिँ एउटा ह्याक भनौँ न, धेरै जस्तो क्वेसनमा तपाईँहरूलाई कन्फ्युजन भइरहेको छ, मैले आन्सरै भेट्टाइनँ ला भने जस्तो लाग्छ भने चाहिँ प्याराफ्रेज गरेको हाम्रो ठ्याक्क अप्सन्समा दिएकोमा प्याराफ्रेज गरेर केही कुरा भनेको छ भने it is likely to be the correct answer, even though it is not true 100% of time. धेरै जस्तो केसमा चाहिँ के हुन्छ, प्याराफ्रेज गरेर भनेको वर्ड्सहरू चाहिँ हाम्रो आन्सर हुन जान्छ। अब के हुन्छ भने टु आन्सर सेलेक्ट गर्नुपर्ने क्वेसनमा चाहिँ के हुन्छ भने हाम्रो दुइटै क्वेसनको आन्सर करेक्ट छैन भने के हुन्छ, मार्किङ आउँदैन है। Partial credit is not given in this format. अब हाम्रो राइटिङ टेस्ट भएको भए त के गर्न मिल्थ्यो, हामीले काटेर अगाडि बढ्न मिल्थ्यो। मल्टिपल अप्सनबाट यो होइन जस्तो लाग्यो भने एउटा अप्सन काटेर अगाडि बढ्न मिल्थ्यो। अब कम्प्युटर बेस्ड भएको भएर चाहिँ के गर्नु पऱ्यो, हामीले ब्रेनमा है, अब एबिसी छ अरे, ए होइन जस्तो लाग्यो भने ए होइन भनेर हामीले माइन्डमा मेकअप गरेर बी र सीलाई हेर्दै जाने, अनि अब फेरि बी पनि होइन भनेपछि अभियसली सी होला आन्सर। यसरी हामीले गेस गर्दै पनि अगाडि बढ्न सक्छौँ है। मल्टिपल चोइस क्वेसनमा के छ, डिस्ट्र्याक्टर्स सरी धेरै हुन्छ नै, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। अब यो चाहिँ मैले भनेर मात्रै खासै बुझिँदैन है, हामी एउटा फर्मेटै हेर्छौँ, कसरी गर्ने पनि हेर्छौँ। Sample answer.
I mean sample question पनि हेर्छौँ। सो यो मल्टिपल चोइस क्वेसनमा मैले अहिलेसम्म भनेको कुरामा केही कन्फ्युजन छ? इभन त मैले खासै धेरै कुरा त गरेको छैन यसमा।
म्याम, त्यो एलिमिनेसनको कुरा जुन गर्नुभयो, त्यो कस्तो कसरी एलिमिनेट गर्ने रे?
एलिमिनेट गर्ने भन्ने चाहिँ कस्तो भने, अब अडियोमा सुरुमा चाहिँ के गर्छ भने अप्सन्सहरू दिन्छ क्या। कुरै गर्दै जाँदाखेरि "We are thinking about doing this, but it is not applicable at the moment" भने जस्तो वेमा आन्सरहरू भन्दै जान्छ क्या। क्रस आउट गर्ने अप्सन्स आउँदै जान्छ। सो त्यति बेलामा चाहिँ हामीले के गर्ने, पेपर नभएको भएर, पेपर बेस्ड नभएको भएर हामीले ट्याक्क काट्न त मिल्दैन नि त। सो माइन्डमा अब ए चाहिँ होइन, अब बी र सी मध्ये एउटा भनेर आफै माइन्ड मेकअप गर्दै अगाडि बढ्नुपर्छ।
Okay ma'am.
है, यसमा अब डिस्ट्र्याक्टर्सहरूलाई बढी ध्यान दिनुपर्छ एलिमिनेट गर्ने बेलामा चाहिँ है। हामी यो एउटा स्याम्पल अडियो प्ले गरौँ, त्यसपछि अझै बढी बुझिन्छ। नत्र चाहिँ अलि के मैले यहाँ ठिक्क पारेर राखेको चाहिँ छु I guess. हामीले वान गऱ्यौँ हिजो, त्यही भएर वानै हेरौँ ल। अनि आज चाहिँ हामी सेक्सन 2 हेर्छौँ। अब के छ भने, if you can see here, choose the correct letter A, B or C भनेर दिएको छ नि। एनी वान भनेर भनेको छैन, तर ए, बी अर सी भनेको छ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, एउटा ए अथवा बी अथवा सी भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ है। यो चाहिँ मल्टिपल चोइसको क्वेसन हो। अनि यता चुज वान भनेर दिएको छ भने यता चाहिँ के छ, choose two letter A to E भनेर यसरी दिएको छ। सो दुईवटा दिने बेलामा चाहिँ यसरी दिन्छ है, चुज टू, चुज टू भनेर। अब हामीले के गर्नुपर्छ यसमा, एबिसिडिईबाट दुईवटा अप्सन जे अडियोमा आउँछ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ है। म चाहिँ के गर्छु पर्सनल्ली भन्दाखेरि, अडियो सुन्ने बेलामा के अरे, इभन दो हुन्छ नि सबै अप्सन्सहरूको कुरा चाहिँ आउँछ कि यो अडियो सुन्नुभयो भने थाहा हुन्छ। यो अप्सन आइरहेको छ भने एकछिनको लागि यता राखिदिन्छु कर्सर, अनि अब हो रहेछ भने फाइन, ठ्याक्क अभियस हुन्छ, छैन रहेछ भने I move like this. So यसरी अर्डरमा आउँछ, कहिलेकाहीँ यसरी पनि आउँछ आउन चाहिँ है। सो यस्तो भयो भने के हुन्छ, सजिलो हुन्छ। हात चाहिँ चलिरहनुपर्छ मल्टिपल चोइस क्वेसनमा पनि। So let's hear the recording. अनि अब हिजो क्लास अटेन्ड नगर्नुभएको स्टुडेन्ट्सहरूको लागि चाहिँ यो के छ भने, मक टेस्ट दिने बेलामा चाहिँ यसरी बोलेको बेलामा यसरी लाइन पनि आउँछ, प्लस यो आन्सरहरू it is likely that you will find your answers here. अलिक सजिलो पार्दा हुन्छ कि यो मक टेस्ट दिने बेलामा चाहिँ। My suggestion is यसलाई चाहिँ छोपिदिँदा पनि हुन्छ, स्क्रिनमा नोट्स निकालेर छोपिदिँदा नि हुन्छ, जे गर्दा नि हुन्छ। Try not to look at it है। सुरुमै चाहिँ नलेखेको राम्रो, नहेरेको राम्रो, सरी। इलिमिनेसनको प्रोसेस चाहिँ म अझै यो रेकर्डिङ पछि अझै ब्रेकडाउन गर्छु ल। रेकर्डिङ 2 भयो, अब हामी स्टार्ट गर्छौँ। I hope all of you are ready.
Yes, ma'am.
Okay, I'll play the recording.
Part 2. You will hear a potter, Heather McCallum, speaking to a group of people who are visiting a pottery, a place where people make pots and other objects from clay. First, you have some time to look at questions 11 to 16.
Not audible, ma'am.
Not audible?
Yes, ma'am.
Okay, thank you so much for clarifying that.
Part 2.
Okay, अब सुन्यो होला है?
Yes, ma'am.
Okay.
Part 2.
You will hear a potter, Heather McCallum, speaking to a group of people who are visiting a pottery, a place where people make pots and other objects from clay. First, you have some time to look at questions 11 to 16.
So it is better if you
Now listen carefully and answer questions 11 to 16.
Hello and welcome. My name's Heather McCallum and I'm one of the potters who work here at Edelman Pottery. Before we go into the workshop, I just want to say a bit about the craft of pottery. Then we'll have a look at the equipment and you can try making a pot of your own. Like many people, I'm sure you know that pottery as an art form is tens of thousands of years old. And we know this because it stands the test of time. Things like baskets and pictures don't survive in the earth in the same way that pots do. And even if ancient pots are found in small pieces, they still provide a lot of information about the past. There's no doubt that pottery has given archaeologists a fascinating insight into how ancient humans lived. The shape of an artifact may have been lost, but archaeologists can tell whether the pots were for, say, storage or cooking by examining the impressions on the clay, the scratches from tools. And the clay itself can reveal where the pots came from. When I ask people why they want to take a pottery class with me, they sometimes talk about these things. Like our ancestors, they hope that something they create will also last longer than they do. That their work, whether it is good or not, might say something about humanity many years after their death. Of course, you will all have your own reasons for coming here. As far as I'm concerned, what I love most is the concentration you need to make a good pot. That focus takes you away from the stresses of everyday life. If you're elderly, it's also good exercise for hands and wrists and helps with arthritis. And of course, it's a fun activity for children because it's so messy. Here at Edelman Pottery, we show you some of the basic pottery techniques so that you can use these to create whatever you wish. A gift for a friend, perhaps. Like nearly everyone who comes here, I'm sure this is the first time you will have tried the art. So we'll keep things simple today. Now, before we move on, can I just say a word about what you're wearing? As we said in our email, please remove any watches, necklaces, etc., and put them somewhere safe. If you have long hair, do tie it back now. We'll provide aprons later, but I trust your clothes are old but comfortable, not your favourite t-shirt or jeans.
Before you hear the rest of the talk, you have some time to look at questions 17 to 20. Now listen and answer questions 17 to 20.
So now we're in the workshop. Have a look around. There's a lot going on. To make pottery that will last, you need a potter's wheel, a kiln, which is basically a very hot oven where you fire the pottery, and some tools. So first, the kiln. If you look over in the far corner, you'll see one of ours. Since their invention, kilns have changed very little, though in the past 20 years, a lot of progress has been made in temperature control. Basically, a kiln removes the water from clay at temperatures of around 1,000 degrees Celsius. This allows anything you've made to set permanently in shape. It's a pretty ugly, heavy object that's hard to keep in a house or flat, so most people don't have one. You may think, can't I use my oven? Well, that's possible, but domestic ovens don't really get hot enough, and eventually the clay will crack and fall apart. Some people fire pottery in a fire pit outside, but bear in mind that can be dangerous. You also need to know about safety procedures for kilns, as they release toxic compounds into the air. Every potter needs a potter's wheel. This machine is used to shape the clay into an object with circular walls or sides, such as a bowl. Its invention revolutionized the pottery industry, allowing multiple items to be produced in a day. Lastly, there are a number of different tools that potters use, depending on what they want to make. When you start, your hands can make all kinds of shapes and curves without relying on a sculpting tool. However, there are some basic tools that you will need to handle the clay on the wheel. Some look very strange and have even odder names that you may find hard to remember. Rather than go through them all now, I'll just name a few tools as we go along. We can provide these, and I wouldn't recommend spending money on them yet. So let's try making a pot of your own. If you sit down.
Okay, so
That is the end of part 2. You
So initially चाहिँ हामीले के गर्ने भन्दाखेरि हाइलाइट गर्छौँ, इन्स्ट्रक्सन पढ्छौँ है। त्यसपछि अडियो प्ले हुँदै गएपछि कुन चाहिँ अप्सन ठिक होइन जस्तो लाग्छ त्यसलाई हाइलाइट गरिदिँदा पनि एउटा चाहिँ हुन्छ है इलिमिनेट गर्नलाई, तर it takes a lot of time. So mentally हामी अलिकति सोच्नुपर्छ कि यो चाहिँ होइन भनेर, अब कर्सरलाई हातमा अप्सन्समा राख्दै गर्ने, यो होइन भनेर हुन्छ नि, पोसिबिलिटी आउने बित्तिकै यता जाने, त्यस्तो गर्न पनि मिल्छ। सो कस्तो लाग्यो मल्टिपल चोइस क्वेसन? सबैले अटेम्प्ट चाहिँ गर्नुभयो?
अटेम्प्ट त गरियो, तर कन्फ्युजिङ त कन्फ्युजिङ नै छ म्याम।
ओके, कन्फ्युजिङ छ है। Now let's do one thing. यो मैले यो एउटा आन्सर भनेर गरेँ होइन ल, बिस्तारै सुन्दै सुन्दै जाउँ, एक एकवटा वर्डको एक एकवटा आन्सरपछि हामी डिस्कसन गर्छौँ है त।
Part 2. You will hear a potter, Heather McCallum, speaking to a group of people who are visiting a pottery, a place where people make pots and other objects from clay. First, you have some time to look at questions 11 to 16.
Just look at 11 for now.
Now listen carefully and answer questions 11 to 16.
Hello and welcome. My name's Heather McCallum and I'm one of the potters who work here at Edelman Pottery. Before we go into the workshop, I just want to say a bit about the craft of pottery. Then we'll have a look at the equipment and you can try making a pot of your own. Like many people, I'm sure you know that pottery as an art form is tens of thousands of years old. And we know this because it stands the test of time. Things like baskets and pictures don't survive in the earth in the same way that pots do. And even if ancient pots are found in small pieces, they still provide a lot of information about the past. There's no doubt that pottery has given archaeologists a fascinating insight.
Okay, so what is the answer for question number 11?
A.
A है। यसमा त प्रिटी स्ट्रेट फरवर्डै भएर भन्यो, अरू अप्सन्सहरूलाई खासै एक्सप्लोर पनि गरेन है। लङ्गर इन ग्राउन्ड भनेर भन्यो। यसमा केही कन्फ्युजन छ?
छैन म्याम।
छैन, यो चाहिँ एउटा प्रिटी अभियस भयो। लेट्स सेकेन्डमा हेरौँ है कतिको कन्फ्युजन। आर्कियोलोजिस्ट भन्ने बित्तिकै हामीले के गर्नु पऱ्यो सुरुमा चाहिँ, अब यो मैले हाइलाइट गर्दा हुन्छ because यहाँ यसको इन्फर्मेसन यहाँ आउँछ भनेर थाहा हुन्छ।
Into how ancient humans lived. The shape of an artifact may have been lost, but archaeologists can tell whether the pots were for, say, storage or cooking by examining the impressions on the clay, the scratches from tools. And the clay itself can reveal where the pots came from. When I ask people why they want to take a pottery class,
Okay, so 12को answer चाहिँ के गर्नुभयो तपाईँहरूले? एबिसी?
ए हो कि म्याम?
ए जस्तो लाग्यो तपाईँलाई? किन ए जस्तो लाग्यो?
क्लेको कुरा आएको थियो, त्यही भएर।
ए ओके, सो यसमा चाहिँ हामीले के गर्नुपर्छ, थोरै के अरे पोटरी भएपछि के हुन्छ, क्लेको कुरा त आइहाल्छ है। तर अब the clay it was made of भनेर अब के मटेरियलको नाम लिएको भए चाहिँ हामीले यसमै लक इन गर्न पनि मिल्थ्यो। अब यसको पनि कुरा चाहिँ गर्यो होइन, पछि चाहिँ के गर्यो भने त्यसले इम्प्रेसन है, क्ले के अरे पटरी बनाउँदाखेरि चाहिँ इम्प्रेसनहरू आउँदो रहेछ भनेर भनेको छ, अनि स्क्र्याचेसहरू है। सो अलिकति लम्ब्याएर के गर्यो, हामीले के भनेको छौँ भने अघि प्याराफ्रेजिङ गरेको छ भने चाहिँ आन्सर हुन मोस्ट लाइकली छ भनेर भनेको छौँ नि है। प्याराफ्रेज भनेको चाहिँ के भने एउटै मिनिङ भएको वर्डलाई डिफ्रेन्ट वेमा भन्ने। अब मैले इक्जाम्पल दिनलाई लाइक भन्नु र फन्ड भन्नु एउटै एउटै हुन गयो है। सो यसमा चाहिँ यो क्वेसनको कन्टेक्स्टमा मैले आन्सर कसरी थाहा पाएँ भन्दाखेरि सिम्पल टेक्निक लगाउँदाखेरि इभन दो क्लेको कुरा गरेको थियो, यो पनि हाम्रो आन्सर हुन चाहिँ सक्थ्यो ल। यो हाम्रो एउटा आन्सर हुनसक्थ्यो, आन्सर नम्बर 1। अनि आन्सर नम्बर 2 चाहिँ के हुनसक्छ, यो मार्क्स हुनसक्छ। सीको चाहिँ खासै कुरा गरेको छैन, त्यही भएर हामीले यो दुइटामा एक्सप्लोर गर्नु पर्यो। अब सेकेन्डमा जाने हो भने चाहिँ के भनेको छ भने इम्प्रेसन भनेर भनेको छ। क्लेमा पर्ने इम्प्रेसन भनेको के हो, मार्किङ त हो नि, त्यो छापहरू पर्छ नि, त्यसलाई इम्प्रेसन पनि भन्छ क्या। अनि अर्को चाहिँ के भनेको छ भने स्क्र्याचेस आउँछ भनेर भनेको छ है। स्क्र्याच आउनु अनि मार्क्स आउनु भनेको के हो, सेम थिङ है। सो यसमा चाहिँ प्याराफ्रेज गर्ने टेक्निकले पनि हामीले आन्सर थाहा पाउन चाहिँ सक्छौँ। तर तपाईँले क्ले गर्नुभएको थियो भने पनि एउटा आन्सर मिस्टेक हुन चाहिँ जान्थ्यो। स्टिल हामीले लास्टमा पाएको टाइममा यसो चेक गर्न चाहिँ मिल्थ्यो है। त्यही भएर वर्डलाई पनि बेला बेला हेऱ्यौँ भने अथवा प्याराफ्रेज के चाहिँ गर्छ त भनेर सुन्यौँ भने पनि कहिलेकाहीँ आन्सर चाहिँ आउन सक्छ है। क्लियर? फेरि एकचोटि सुन्ने हो त्यो पार्ट।
हुन्छ म्याम।
यो चाहिँ यो पालि चाहिँ अब हामीलाई आन्सर थाहा भइसक्यो, त्यही भएर एकचोटि मजाले सुन्नु ल। यो किन यो पनि हुन चाहिँ सक्छ है। So find it out for yourself.
Sure you know that pottery as an art form is tens of thousands of years old. And we know this because it stands the test of time. Things like baskets and pictures don't survive in the earth in the same way that pots do.
And even if ancient pots are found in small pieces, they still provide a lot of information about the past. There's no doubt that pottery has given archaeologists a fascinating insight into how ancient humans lived. The shape of an artifact may have been lost, but archaeologists can tell whether the pots were for, say, storage or cooking by examining the impressions on the clay, the scratches from tools. And the clay itself can reveal where the pots came from.
So use of आर्कियोलोजिस्टले चाहिँ के गर्न सक्दो रहेछ, एन्सियन्ट पटरीबाट के भनेर थाहा पाउन सक्दो रहेछ, मार्क्सहरूको बेसिसमा थाहा पाउन सक्दो रहेछ है त, आइडेन्टिफाई गर्न सक्दो रहेछ कहाँबाट आयो त यो पटरी भनेर। अब हामीले आन्सर थाहा पाइसकेपछि अनि अझै मजाले सुन्दाखेरि अब अभियस भयो बी रहेछ भन्ने कुरा। अर स्टिल कन्फ्युजन छ?
छैन
छैन है। सो अब चाहिँ के गर्ने, हामीले वर्ड्सहरू डिफ्रेन्ट आउँछ कि प्याराफ्रेज पो गर्छ कि भनेर पनि ध्यान दिउँ ल। 13मा चाहिँ I'll play it again. 13 हेरौँ अब। Some people join Heather's pottery class because they want to भनेर भनेको छ। अब अप्सन दिएको छ, create an item that looks very old, find something that they are good at, make something that will outlive them. सुनौँ है अब।
When I ask people why they want to take a pottery class with me, they sometimes talk about these things. Like our ancestors, they hope that something they create will also last longer than they do. That their work, whether it is good or not, might say something about humanity many years after their death. Of course, you will all have your own reasons for coming here. As far as I'm concerned.
Okay, यसमा चाहिँ के हुन्छ त आन्सर 13मा?
B.
B. Okay, कसरी बी?
Because त्यसले एक्सप्लेन गराएको थियो कि केमा राम्रो छौँ भनेर जान्नलाई पनि आउँछ कि पुरानो एन्सेस्टर्सहरू अनि यताउतिको कुरा पनि बनाएको थियो।
ओके, सो तपाईँको एक्सप्लेनेसनले चाहिँ सीतिर सजेस्ट गर्यो, किन भन्नु न है? एन्सेस्टर्स भनेर हामीले भन्यौँ नि, अनि त्यो अडियोमा चाहिँ के पनि भनेको छ भने एन्सेस्टर्सको कुरा गरेको छ, अनि पछि हामी आउटलिभ के अरे last longer than they do, मान्छेहरू तिनीहरूभन्दा पनि धेरै बाँच्ने चिज चाहिँ बनाउन खोज्छन्, त्यही भएर पटरी क्लास जोइन गर्छन् भनेर भनेको छ। सो यसमा पनि के भएको छ भने find something they are good एटको पनि कुरा आएको हुनसक्छ। स्टिल यो वर्डलाई हाइलाइट गरेर प्याराफ्रेज गरेर राखिदिएको छ आन्सर बनाउनलाई चाहिँ। सो अब आन्सर थाहा भइसकेपछि एकचोटि सुनौँ ल, कन्फर्म गर्न हो कि होइन। यति गरे पनि हुन्छ होला।
Why they want to take a pottery class with me, they sometimes talk about these things. Like our ancestors, they hope that something they create will also last longer than they do. That their work, whether it is good or not, might say something about humanity many years after their death. Of course, you will all have your own.
Okay, so यसमा अडियोमा के भन्यो भने यो गुड एटको कुरा गर्नुपर्दाखेरि चाहिँ whether they are good at or not भनेर भने चाहिँ राम्रो भए पनि नभए पनि एन्सेस्टर्सहरूले चाहिँ केही कुरा बनाउन खोजिरहेछ जो चाहिँ तिनीहरूको डेथ पछि पनि रहिरहोस्। सो त्यही भएको भएर आन्सर चाहिँ हामीले सी भनेर थाहा पाउँछौँ। फर्स्ट टेस्टमा एररहरू हुन it's quite normal ल, don't worry about it. So question number 14 पढौँ अब। What does Heather value most about being a potter? है, उसले चाहिँ आफू पटर हुनुमा के कुरा चाहिँ बढी भ्याल्यु गर्दो रहेछ त? फर्स्टमा त के भनेको छ, it's calming effect भनेर भनेको छ, its messy nature, its physical benefits भनेको छ। सो यसको अगेन हामीले के थाहा पायौँ? वर्ड्सहरू सिनोनिम्समा पनि आउँदो रहेछ। सिनोनिम्स आयो भने चाहिँ त्यो आन्सर हुन सक्ने चान्सेस पनि बढेर जाँदो रहेछ। त्यो एउटा टेक्निक भयो। अर्को भनेको हामीले के गर्छौँ, ध्यानले सुनेर एलिमिनेट गर्नु पनि ट्राई गर्छौँ है। So I'll play the recording now.
Reasons for coming here. As far as I'm concerned, what I love most is the concentration you need to make a good pot. That focus takes you away from the stresses of everyday life. If you're elderly, it's also good exercise for hands and wrists and helps with arthritis. And of course, it's a fun activity for children because it's so messy. Here at Edelman.
Okay, so यसमा चाहिँ आन्सर के हुन सक्छ त? Its calming effect, messy nature or physical benefits?
C हो कि जस्तो लाग्यो।
C हो कि जस्तो लाग्यो है। अरू कसैको केही आन्सर छ?
A ma'am.
A, okay, मैले दुईजनालाई सोधेँ ल। फर्स्टमा चाहिँ सी भन्नुभएको थियो, why C?
यसले के अरे, गुड एक्सर्साइज के ह्यान्ड्स एन्ड वेस्ट भनेर भनेको छ नि त।
ओके, आर्थराइटिसको लागि, बुढो मान्छेहरूको लागि पनि बेनिफिसियल हुन्छ भनेर भनेको थियो है कन्टेक्स्टमा। तर अब let's read the question again ल। How does Heather value a sorry what does Heather value most about being a potter? त्यो मान्छेले चाहिँ यो पटरी जसले सिकाइरहेछ नि, त्यो मान्छेले चाहिँ के कुरा चाहिँ भ्याल्यु गर्छ त पटर भएकोमा भनेर भनेको छ। अनि अब तपाईँको आन्सरमा के भनेको छ? एल्डरलीहरूले चाहिँ कस्तो बेनिफिट्स पाउन सक्छन् भनेर भनेको छ है। सो के गर्नु पर्यो, यो दुइटै कुरा कन्ट्राडिक्ट गर्छ कि गर्दैन है? यो मान्छे एल्डरली आफू हो कि होइन त है? उसले त के भनेको छ, एल्डरलीलाई चाहिँ बेनिफिट गर्छ, त्यो पनि एउटा प्लस पोइन्ट भनेर भनेको छ। सो यो आन्सर चाहिँ इनकरेक्ट हुन जान्छ। सो ए भन्नुभएको थियो एकजनाले, why A?
Because जुन स्पिकर छ नि, त्यसको आफ्नो भनिरहेको थियो कि क्वेसनमा पनि त्यसकै लाइक हेदर जुन छ, what does Heather value most about being a potter, त्यसले आफ्नो भनिरहेको थियो कि स्ट्रेस रिलिज गर्छ भनेर यस्तो समथिङ भनेको थियो।
हजुर, हजुर,
अनि बाँकी फिजिकल ओल्डीले भनेको थियो, अनि मेसिन किड्सको लागि भनेको थियो, त्यही भएर।
ओके, भेरी गुड है। अब यो आन्सर हामीलाई थाहा भइसक्यो, फेरि एकचोटि सुनौँ ल, कतिको करेक्ट हो होइन भनेर थाहा पाउनलाई।
Pot. That focus takes you away from the stresses of everyday life. If you're elderly, it's also good exercise for hands and wrists and helps with arthritis. And of course, it's a fun activity for children because it's so messy.
So question पढेपछि चाहिँ हामीले के गर्नु पर्यो, सबै लाइकली सबै कुरा पनि गर्छ बेला बेला, यो सबै पोइन्टलाई गर्छ, तर हामीले चाहिँ के लाउनु पर्यो, छान्नु पर्यो क्या। एल्डरलीको कुरा गरेको छ, चिल्ड्रेनको कुरा गरेको छ है। अनि पछि यो क्वेसनले चाहिँ के सोधेको छ, अब ऊ आफैमा चिल्ड्रेन भएको भए बी करेक्ट हुन्थ्यो, ऊ आफैमा एल्डरली भएको भए सी करेक्ट हुन्थ्यो है। तर होइन, उसले चाहिँ के भनेको छ, मेरो त स्ट्रेस रिलिफ गर्न हेल्प गर्छ भनेर भनेको छ। त्यही भएर कामिङ इफेक्ट, स्ट्रेस नहुनु भनेको काम स्टेटमा हुनु हो नि त है। That's why A is the correct answer. अब most of the visitor to Edelman Pottery bring friends to join courses भनेर चाहिँ एउटा यो पोट्रीमा चाहिँ के हुँदो रहेछ, साथीहरू लिएर आउँछ भनेर छ एउटा। एउटा चाहिँ have never made a pot before, कहिले पनि तिनीहरूले पट बनाएको छैन भनेर छ। अर्को चाहिँ try to learn techniques too quickly, छिटै टेक्निक सिक्न खोज्छन् भनेर भनेको छ है। सो यहाँमध्ये हामीले के गर्नुपर्छ, भिजिटर्स टु यो यहाँ आउने मान्छेहरूले चाहिँ के गर्दो रहेछन् त थाहा पाऊँ है त। साथी ल्याउँछन् कि टेक्निक छिटै सिक्छन् कि पट कहिले पनि बनाएको छैन तिनीहरूले।
Here at Edelman Pottery, we show you some of the basic pottery techniques so that you can use these to create whatever you wish. A gift for a friend, perhaps. Like nearly everyone who comes here, I'm sure this is the first time you will have tried the art. So we'll keep things simple today. Now, before we move on, can I just say a word about what you're wearing? As we said in our email, so that you can use these to create whatever you wish. A gift for a friend, perhaps. Is for hands and wrists and helps with arthritis. And of course, It's a fun activity for children because it's so messy. Here at Edelman Pottery, we show you some of the basic pottery techniques so that you can use these to create whatever you wish. A gift for a friend, perhaps. Like nearly everyone who comes here, I'm sure this is the first time you will have tried the art. So we'll keep things simple today. Now, before
Okay, so 5 को आन्सर के हो? यो 15 को?
B.
B. How B?
Because it's stating that everyone here is new.
Okay, very good.
So we'll keep it simple.
यसमा चाहिँ खासै Yes, very good. तपाईँले मजाले अब्जर्भ गर्नुभएछ। यसमा त खासै अब फ्रेन्डको लागि गिफ्ट भनेर सुरुमा अलिकति कुरा गरेको छ, तर bring friend to join class भनेको छैन, लर्न टेक्निक क्विकलीको त कुरै आएको छैन। यता 16 सुनौँ अब।
Before we move on, can I just say a word about what you're wearing? As we said in our email, please remove any watches, necklaces, etc. and put them somewhere safe. If you have long hair, do tie it back now. We'll provide aprons later, but I trust your clothes are old but comfortable, not your favourite t-shirt or jeans.
Okay, यसमा चाहिँ 16मा चाहिँ के होला त? दुईटा टेम्पटिङ आन्सर छ ल यसमा चाहिँ। अब दुईटा मध्ये एउटा हामीले फाइनल आन्सर थाहा पाउनुपर्छ।
C.
C. Why C?
किनकि सुरुमा त्यसले भनेको छ take off your watches and other things, they comes under jewelry, and it also state that I'll give you apron later and your clothes are old, so no need to change.
Okay, very good है, गुड अब्जर्भिङ। सो अरूहरू कसैले ए गर्नुभएको थियो भने ए पनि टेम्पटिङ आन्सरै छ है। अनेस्टली भन्नुपर्दा you have to put on your apron भनेर भनेको छ, तर लेटर भनेर भनेको छ। लेटर भनेको भएर चाहिँ हामीले के गर्छौँ, एलाई एलिमिनेट गरिदिन्छौँ। अनि राम्रो के फेभरेट लुगा लगाएको छ भने चाहिँ चेन्ज गर्नु भनेर भन्छ, तर कम्पल्सन केही पनि भनेको छैन। सो सुरुको आन्सर वाचहरू निकाल्नु भनेको भएर यो के भयो, सी चाहिँ हाम्रो फाइनल आन्सर हुन गयो है। सो मोस्ट अफ the यो अडियोमा चाहिँ धेरै जस्तो आन्सर चाहिँ सिनोनिम्सले पनि थाहा भइरहेको चाहिँ छ है। Now let's look at question 17 to 18. I'm sorry, 17 to 20.
Before you hear the rest of the talk, you have some time to look at questions 17 to 20. Now listen and answer questions 17 to 20.
So now we're in the workshop. Have a look around. There's a lot going on. To make pottery that will last, you need a potter's wheel, a kiln, which is basically a very hot oven where you fire the pottery, and some tools. So first, the kiln. If you look over in the far corner, you'll see one of ours. Since their invention, kilns have changed very little, though in the past 20 years, a lot of progress has been made in temperature control. Basically, a kiln removes the water from clay at temperatures of around 1,000 degrees Celsius. This allows anything you've made to set permanently in shape. It's a pretty ugly, heavy object that's hard to keep in a house or flat, so most people don't have one. You may think, can't I use my oven? Well, that's possible, but domestic ovens don't really get hot enough, and eventually the clay will crack and fall apart. Some people fire pottery in a fire pit outside, but bear in mind That can be dangerous. You also need to know about safety procedures for kilns as they release toxic compounds into the air. Every potter needs a potter.
Okay, 17 र 18 को आन्सर चाहिँ के के हो? यहाँमध्ये कुन कुन अप्सन्स चाहिँ करेक्ट छ, मेन्सन भएको छ?
I think A and C.
A and C. Okay. So why A?
Because स्पिकरले भनिरहेको थियो कि किल्न्सको फङ्सन धेरै हट हुन्छ अनि टेम्परेचर कति हुन्छ भनेर त्यो भनेको थियो। अनि त्यसपछि घरमा एलिमिनेसनको मैले हेरेँ, हेभी हुन्छ, घरमा राख्न मिल्दैन। अनि इको कुरा गरेको थिएन। अनि इन्भेन्सनको कुरा पनि अलिकति मैले बुझिनँ, तर सेफको कुरा चाहिँ आइरहेको थियो, त्यही भएर। किनकि पार्ट हुन्छ, फल हुन्छ, टुट्छ, टेम्परेचर हाई भएर ओभनहरू युज गर्न मिल्दैन।
ओके, सो अब अडियोमा लास्टमा के पनि कुरा गरेको थियो के अरे, कोही कोही मान्छेले चाहिँ के गर्छ, यसको किल्न्सको सट्टा ओभन पनि युज गर्छ। ओभन गर्दा चाहिँ के हुन्छ, क्र्याक हुने चान्सेस हुन्छ, अरूहरूले अर्को एउटा केही इक्विपमेन्ट पनि युज गर्छ भनेर पनि भनेको थियो अडियोमा।
भनेको त थियो, तर सम पिपुल युज भनेको थियो अनि do not use पनि भन्यो, त्यही भएर मलाई त्यो होइन भनेर।
Okay, so let's listen to it again ल। किप देम सेफ चाहिँ छ नै यता है। अर्को चाहिँ अब ए हो कि ई हो भनेर हामी सुनौँ ल फेरि। रेस्ट अफ you के के छ आन्सर तपाईँहरूको? Okay, so I am assuming सबैजनाको आन्सर ए र सी कि त ए सी र ई अथवा ए र ई नै छ होला है। मैले थोरै ब्याक गरेँ, अब यो एक्ज्याक्टली कति बेला हो चाहिँ थाहा हुँदैन, तर मैले just.
Well, that's possible, but domestic ovens don't really get hot enough. Set permanently. A lot of progress has been made in temperature control. Basically, a kiln room oven where you fire.
Now listen and answer questions 17 to 20.
So now we're in the workshop. Have a look around. There's a lot going on. To make pottery that will last, you need a potter's wheel, a kiln, which is basically a very hot oven where you fire the pottery, and some tools. So first, the kiln. If you look over in the far corner, you'll see one of ours. Since their invention, kilns have changed very little, though in the past 20 years, a lot of progress has been made in temperature control. Basically, a kiln removes the water from clay at temperatures of around 1,000 degrees Celsius. This allows anything you've made to set permanently in shape. It's a pretty ugly, heavy object that's hard to keep in a house or flat, so most people don't have one. You may think, can't I use my oven? Well, that's possible, but domestic ovens don't really get hot enough, and eventually the clay will crack and fall apart. Some people fire pottery in a fire pit outside, but bear in mind that can be dangerous. You also need to know about safety procedures for kilns as they release toxic compounds into the air. Every potter needs a potter's wheel.
Okay, so के भयो भने सुरुमा चाहिँ के गर्यो, थोरै इन्फर्मेसन दियो, इन्भेन्सन किन भएको थियो, अनि पछि घरमा चाहिँ राख्न किन मिल्दैन, because त्यसको सेपले गर्दा एउटै ठाउँमा हुँदैन भनेर भन्यो है। त्यसपछि के गर्यो, सेफ्टी प्रोसिजरको कुरा गर्यो। फाइनली मान्छेहरूले चाहिँ के गर्छ, ओभन युज गर्छ, तर त्यो चाहिँ धेरै हट भएर फुट्छ, अनि कोही कोहीले चाहिँ यस्तो पनि गर्छ भनेर भन्यो है। That's why answer C र ई हुन जान्छ। Any confusion?
Ma'am ए हुन्छ नि, किनकि किल्नको फङ्सन ए र ई हुन्छ नि, सी त हुँदैन नि।
सी हुँदैन?
ए हुन्छ जस्तो लाग्यो मलाई।
ओके, why C हुँदैन?
ए सी भनेको किनकि way of keeping the safe भनेन, सेफ्टी प्रोसिजर जान्नुपर्छ भन्यो, त्यसलाई सेफ राख्ने सिस्टम चाहिँ भनेन, किन घरमा राख्नु हुँदैन भन्यो।
हजुर,
अनि त्यसको फङ्सन भन्यो, किनकि एमा भनिरहेको थियो त्यो किनले मोइस्चर कन्ट्रोल जुन वाटर प्रेजेन्ट हुन्छ क्लेमा त्यो मिनिमाइज गर्छ अनि टेम्परेचर त्यो गर्छ भन्ने त्यसको फङ्सन भनिरहेको थियो। एन्ड लास्टमा इन्स्टिड वान त्यो युज गर्छ भनेर भन्यो। ए एन्ड ई मलाई लागिरहेछ।
ओके, तपाईँको अनुसार मैले ए एन्ड ई नै राख्थेँ ल अहिलेको लागि चाहिँ है। अब हामी 19 र 20 को सुनौँ। यसमा चाहिँ के भनेको छ भने पटर्स टुलको बारेमा के छ त भनेर भनेको छ है। Remarks.
This machine is used to shape the clay into an object with circular walls or sides, such as a bowl. Its invention revolutionized the pottery industry, allowing multiple items to be produced in a day. Lastly, there are a number of different tools that potters use, depending on what they want to make. When you start, your hands can make all kinds of shapes and curves without relying on a sculpting tool. However, there are some basic tools that you will need to handle the clay on the wheel. Some look very strange and have even odder names that you may find hard to remember. Rather than go through them all now, I'll just name a few tools as we go along. We can provide these, and I wouldn't recommend spending money on them yet. So let's try making a pot of your own. If you sit
So यसमा पनि तिनवटा आन्सर एकदम टेम्पटिङ खालको छ। सो तपाईँहरूले कुन कुन आन्सर सेलेक्ट गर्नुभयो?
A and B.
A and B. Okay, why A and B?
ए को त यतिकै गेस गरेको, B some are not worth buying भनिरहेको थियो, अनि सम are worth buying भनेर त्यस्तो भन्यो। अनि एलिमिनेसनको पनि लगाएँ, किनकि names are hard not memorable, memory के अरे याद गर्न गाह्रो हुन्छ भनेर भन्यो। अनि त्यति नै हो।
ओके, सो एलिमिनेसनको हामीले गरेर चाहिँ के थाहा भयो भने गाह्रो नाम छ, यो चाहिँ हुँदैन भनेर हामीले थाहा पायौँ है। लाइकवाइज अब के भनेको छ भने hard to, okay, some are worth buying भनेको छ कि छैन सुनौँ है। अब यसमा चाहिँ के भनेको छ भने हामीसँग पनि कुनै छ, यो युज गर्न मिल्छ भनेर पनि भनेको छ। अनि के के चाहिन्छ त भनेर पनि भनेको छ है। सो यो टेम्पटिङ हुनसक्छ। अब हार्ड टु होल्ड भन्ने कुरा चाहिँ खासै भएको छैन। सो यसलाई चाहिँ मैले अहिलेको लागि हटाइदिएँ ल, अनि हामी फेरि सुनौँ एकचोटि। अर एलिमिनेसन यो हटेको छ सोच्नु ल, फेरि मैले बजाएँ एकचोटि।
Such as a bowl. Its invention revolutionized the pottery industry, allowing multiple items to be produced in a day. Lastly, there are a number of different tools that potters use, depending on what they want to make. When you start, your hands can make all kinds of shapes and curves without relying on a sculpting tool. However, there are some basic tools that you will need to handle the clay on the wheel.
Some look very strange and have even odder names that you may find hard to remember. Rather than go through them all now, I'll just name a few tools as we go along. We can provide these, and I wouldn't recommend spending money on them yet. So let's try making a pot of your own.
Right. हातको के के सेपहरू आउन सक्छ भनेर भन्यो, तर गाह्रो हुन्छ भन्ने कुरा चाहिँ खासै आएको रहेन रहेछ। त्यही भएर मैले यो एलाई पनि हटाइदिएँ है। अनि अब हामीसँग अप्सन के बच्यो? बी, सी र ई है। अब बीको कुरा गर्नुपर्दा पैसाको त खासै वर्थ बाइङ भन्दा पनि हामीसँग छ किन नकिने नि हुन्छ भनेर भन्न चाहिँ कुरा गरेको छ। अनि पछि अर्को चाहिँ के भनेको छ नि, आइटम्सहरू के के चाहिन्छ चाहिँ यो के अरे अडियोमै भनिदिएको छ, त्यही भएर यो त हुने नै भयो। अनि हामीसँग छ त्यही भएर किन्नु पर्दैन भनेर भनेको छ। सो यहाँ दुईवटा मध्ये एउटा अप्सन हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सम are available, हामीसँग छ भनेको भएर let's stick to this है। Any confusion?
No, ma'am.
है, अब हामी आन्सर चेक गरौँ ल। सुरुदेखि हामीले I think सबै नै छ यता। Calming effect, have never made pottery before, course. Okay, 0 incorrect. A, B, C, A, B, C, A, E, C, E. Okay, सबै करेक्ट भएछ। सो यो 17मा चाहिँ सेफ्टी प्रोसिडरको कुरा अलिकति गरेको भए पनि फङ्सन चाहिँ करेक्ट आन्सर रहेछ है। मैले चाहिँ सी ल्याएको थिएँ एक्चुअली। सो आज चाहिँ हाम्रो क्लास थोरै अलिकति लामो जान्छ किनभने हामी थोरै भोक्याबुलरीको पनि कुरा गर्छौँ। सो म्याप लेभलिङको थोरै भोक्याबुलरीको कुरा हामी आज गरौँ, अनि त्यसपछि we will continue with it in tomorrow's session. के अरे म्यापको कुरा आउने बेलामा चाहिँ होइन, क्वेसनमा के हुन्छ भने एउटा यसरी इन्डिकेटर चाहिँ दिन्छ क्या, कम्पस भनौँ न, कम्पस प्रेजेन्ट हुन्छ। अब अलमोस्ट एभ्री म्यापमा चाहिँ कम्पस प्रेजेन्ट हुन्छ, तर के हुन्छ भने अडियोलाई हेर्दै म्याप हेर्न जाँदाखेरि चाहिँ हाम्रो टाइम वेस्ट हुनसक्छ है। हामीले प्र्याक्टिस गर्दा पो रिप्ले गर्दै सुन्दै त्यसरी गरेको छौँ, रियल टेस्टमा त यसरी गर्न खासै मिल्दैन नि त, एकचोटि मात्रै अडियो प्ले हुन्छ। फर that reason हामीलाई भोक्याबुलरीहरू चाहिँ इनफ थाहा हुनुपर्छ है। याद गर्नको लागि चाहिँ कसरी गर्न मिल्यो भने हाम्रो हेड, रिमेम्बर that यो भनेको चाहिँ हाम्रो टाउको, यो चाहिँ हाम्रो खुट्टा है, अनि यो चाहिँ राइट ह्यान्ड साइड, यो चाहिँ लेफ्ट ह्यान्ड साइड। सो टाउकोमा जहिले पनि नर्थ हुन्छ है, हेड हाम्रो हेड पोइन्ट गर्नेतिर चाहिँ नर्थ हुँदो रहेछ, खुट्टातिर साउथ हुँदो रहेछ है। लाइकवाइज राइट ह्यान्ड साइड भनेको इस्ट रहेछ, लेफ्ट ह्यान्ड साइड भनेको चाहिँ वेस्ट रहेछ है। यति याद भयो?
Yes, ma'am.
है। सो टाउको भनेको नर्थ, खुट्टा भनेको साउथ, माथि भएको टाउको, तल भएको खुट्टा है। अनि यो ई भनेको चाहिँ राइट ह्यान्ड साइड, डब्लु भनेको चाहिँ लेफ्ट ह्यान्ड साइड भनेर याद गर्नु पर्यो। कम्पासलाई हामीले किन हेरेको इभन दो पिक्चरमा हुन्छ भन्दाखेरि कम्पासमा थोरै डिटेलको कुरा चाहिँ म्यापको डाइरेक्सन भन्ने बेलामा आउँछ क्या। अब त्यो चाहिँ कसरी बुझ्ने भन्दाखेरि अगेन यो भनेको टाउको रहेछ, एन्ड नर्थ भनेको टाउकोतिर रहेछ, ई भनेको के रहेछ, राइट ह्यान्ड साइड रहेछ है। अब नर्थ र इस्टको बिचमा भएको डाइरेक्सनलाई चाहिँ हामीले नर्थ इस्ट भनेर भन्छौँ ल। अनि you can find this in north east side of the map अथवा the trial भनेर यसरी भन्छ क्या। हामीलाई डाइरेक्सन आउने बेलामा चाहिँ North east, north south west मात्रै नभनिकन यो बिचतिरको डाइरेक्सनलाई पनि फलो गरिरहेको हुन्छ है। सो धेरै जस्तो चाहिँ north east, north south, north south east भनेर यसरी आउँछ। सो नर्थ र इस्टको बिचतिर पर्नेलाई चाहिँ हामीले के भन्छ भने नर्थ इस्ट भन्छौँ। अगेन टाउको र राइट ह्यान्डको बिचमा पर्नेलाई चाहिँ नर्थ इस्ट भन्दो रहेछ है। इस्ट भनेको राइट ह्यान्ड, साउथ भनेको खुट्टा है, तलपट्टि भएको खुट्टा। सो यो दुईटाको बिचमा पर्ने डाइरेक्सन अथवा यहाँतिर जाने डाइरेक्सनलाई चाहिँ हामीले साउथ इस्ट भनेर भन्दो रहेछौँ है। अब टाउको र लेफ्ट ह्यान्ड, नर्थ र वेस्टको बिचको पार्ट है, नर्थ वेस्टतिर जानु भनेर हामीलाई भन्यो भने हामी यतातिर जाने रहेछौँ क्या, अर यतातिर अर यतातिर, जे होस् यो दुईटाको बिचमा हुनुपर्छ। यसलाई चाहिँ नर्थ वेस्ट भनेर भन्छ। नर्थ र वेस्टको बिचमा भएकोलाई नर्थ वेस्ट। लाइकवाइज वेस्ट र साउथ, वेस्ट र साउथको बिचमा भएकोलाई हामीले के भन्छौँ? साउथ वेस्ट भनेर भन्छौँ है। यो डाइरेक्सन चाहिँ थाहा भएको राम्रो। अगेन टाउको, खुट्टा, राइट ह्यान्ड, लेफ्ट ह्यान्ड, अनि यो बिचकोलाई चाहिँ अब हामीले यो म्याप गर्नभन्दा अगाडि नै आफैले यसरी कोरेर राखिदिँदा नै हुन्छ, सजिलो हुन्छ। पेपरमा है, रफ पेपरमा गऱ्यो भने चाहिँ सजिलो हुन्छ। इनिसियली चाहिँ बिस्तारै चाहिँ बानी बस्छ। सो योभन्दा पनि हामीले के हेर्ने हो भने आज अलिकति भोकाबुलरी हेर्ने, because भोलिको लेसन पनि अझै लामो हुन जान्छ। आज मल्टिपल चोइसमा अलिकति हामीलाई धेरै टाइम लागेको भएर भोकाबुलरी, मेरो प्लान चाहिँ आज भोकाबुलरी पनि सकाउने थियो, थोरै नसकिएला जस्तो लाग्यो। सो कमन भोकाबुलरीहरू चाहिँ के हुन्छ भने पोजिसन र लोकेसनको हिसाबमा move in front of the building you can see the reception, if you face towards the north side you will see this, यसरी यसरी वर्ड्सहरू चाहिँ युज गर्छ क्या। अनि पछि यो हामीले सुन्दै गरे पनि नेपालीमा ठ्याक्क यसको अर्थ पाउन चाहिँ अलिकति गाह्रो हुनसक्छ। That's why मैले अलिक मेहनत गरेर तपाईँहरूको लागि यो नेपाली पनि मिनिङ आउने गरी रेडी गरेको छु है। सो इन फ्रन्ट अफ भन्दा त सजिलो छ है, अगाडिपट्टि के छ त्यसलाई इन फ्रन्ट अफ भनेर भन्छ। In front of the building भनेको के भयो? हाम्रो ठ्याक्कै अगाडि बिल्डिङ छ भने हामीले in front of the building भनेर भन्न मिल्छ। अब फेसिङ भनेको चाहिँ के भन्दाखेरि हामीले हेर्दाखेरि के पर्छ त्यसलाई चाहिँ हामीले फेस गरेको है, ठ्याक्कै अगाडि हुनुलाई हामीले फेसिङ भनेर भन्छौँ। The reception desk is facing the entrance भनेको चाहिँ के हो भने यो एन्ट्रान्स हो भने यो रिसेप्सन डेस्क, ठ्याक्क रिसेप्सन डेस्कबाट एन्ट्रान्स देखिन्छ, फेस भइरहेको छ भनेको चाहिँ फेसिङ भनेर भनिन्छ। अनि यो चाहिँ अब म्यापमा टाइम एन्ड अगेन रिपिट हुन सक्ने वर्ड भएको भएर अलिअलि स्क्रिनसट पनि लिँदै गर्नु ल। अब बिहाइन्ड, बिहाइन्ड भनेको के हो? She is standing behind you भनेर भन्यो भने के भन्न खोजेको?
पछाडि हो भन्न।
यस है, बिहाइन्ड भनेको चाहिँ पछाडि ल। हामीले इङ्ग्लिस र नेपाली दुइटै वर्ड याद गऱ्यौँ भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ, त्यही भएर मैले नेपाली पनि राखिदिएको छु। बिहाइन्ड भन्यो भने पछाडि। अनि अब let's say the gym is behind the swimming pool भन्यो भने के भयो? स्विमिङ पुलको पछाडि चाहिँ जिम छ भनेर हामीले थाहा पायौँ। अब बिट्विन त सजिलै छ है, बिट्विन भनेको बिचमा, दुईटा कुराको बिचमा भयो भने चाहिँ यसलाई बिट्विन भनेर भनिन्छ। अब let's say the pool is between the gym and the reception भनेर हामीले भन्न सक्यौँ कि बिचमा है। अब कुरा गरौँ नेक्स्ट टु। नेक्स्ट टु भनेको के हो?
त्यसपछि भन्नु, त्यसको नेक्स्ट टु।
Next to. Okay, म इक्जाम्पल दिन्छु ल। Please sit next to me भनेर कसैले भन्यो भने उसले के भन्न खोजेको?
नेक्स्ट टु भनेको चाहिँ
नेक्स्ट टु भनेको छेउमा ल।
है। सो यो म्यापमा पनि you can see there is a pool next to the sitting area भनेर भन्यो भने सिटिङ एरियाको छेउमा पुल छ भनेर भन्न खोजेको है। नेक्स्ट टु भन्यो भने चाहिँ छेउमा भनेर हामीले याद गर्नुपर्छ। बाई भनेको पनि छेउमै हो ल। बाई भनेर भन्छ कसैले भने बाई the पुल भन्नु र नेक्स्ट टु पुल भन्नु एउटै कुरा हो। सो बाई भने पनि नेक्स्ट टु भने पनि के हो भने छेउमा नजिकै छ भनेर हामीले बुझ्नु पर्यो। If it is confusing, take a screenshot ल। नेक्स्ट टु भनेको चाहिँ छेउमा। लाइकवाइज अपोजिट। अब यो पिक्चर चाहिँ अलिकति इनकरेक्ट हुनसक्छ। अपोजिट भनेको के हो?
ठिक अगाडि ल्यायो हुन्छ नि।
पारी।
अर्को डाइरेक्सन।
अर्को डाइरेक्सनमा। सो ठ्याक्क अर्को डाइरेक्सनमा छ भने चाहिँ हामीले के भन्छौँ? अपोजिट भनेर भन्छौँ। अब यो केसमा चाहिँ के अलिकति एरर भयो जस्तो छ है। यो सप अलिकति यता भएको भए चाहिँ ठ्याक्क माथि भएको भए क्याफेको अपोजिटमा सप छ भनेर हामीले भन्न सक्थ्यौँ। लाइकवाइज अक्रस। अक्रस भनेर भन्दाखेरि चाहिँ हामीले कुनै कुनै वर्ड्सहरूलाई याद गर्नलाई चाहिँ फिगरको हेल्प लिनुपर्ने हुन्छ ल। फिगर लियो भने अलिक सजिलो हुन्छ। अब छड्के गयो भने हामीले के बुझौँ भने अक्रस हो है। अक्रस भनेको वारिपारी, वारिपारी छ भने हामीले के भन्छौँ? अक्रस भनेर भन्छौँ। अब सेन्टेन्स चाहिँ कस्तो म्यापमा युज हुनसक्छ भने the park is across the road from the school भनेर भनेको। अक्रस the road, रोडको पारी, स्कुलबाट रोडको पारी चाहिँ के रहेछ? पार्क रहेछ भनेर हामीले बुझ्यौँ। सो वारिपारी भन्नलाई चाहिँ हामीले अक्रस भनेर भन्न सक्छौँ। अब एडजसेन्ट है, यो वर्ड चाहिँ एकदमै धेरै स्टुडेन्ट कन्फ्युज हुने पनि वर्ड हो। एडजसेन्ट भनेको के हो? जोडिएको ल, टाँसिएको, जोडिएकोलाई चाहिँ हामीले एडजसेन्ट भनेर भन्छौँ।
म्याम, यसमा एडजासेन्ट र नेक्स्ट टुमा चाहिँ खास के फरक पर्छ?
अब नेक्स्ट टुमा चाहिँ तपाईँको ग्याप पनि हुनसक्छ है। एडजसेन्ट भनेको चाहिँ ठ्याक्कै टाँसेको क्या है। दुइटै सिमिलरै हो है, तर तपाईँले नेक्स्ट टु भनेर पनि सेम आउन सक्छ, एडजसेन्ट भनेको पनि आउन सक्छ। लिटरल मिनिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अब नेक्स्ट टु भनेको छेउमा, exactly it is not necessary टाँसेकै हुनुपर्छ भन्ने, एडजसेन्ट भनेको चाहिँ टाँसेकै हुन्छ।
जस्तो टाँसेकै छ भने हामीले नेक्स्ट टु भन्दा के रङ हुनसक्छ त्यो?
टाँसेकै छ, नेक्स्ट टु भन्यो भने इनकरेक्ट नै चाहिँ हुँदैन है। तर हामीले भन्ने भन्दा पनि म्यापमा त सुन्ने हो नि त है। दुइटैको एउटै असर आउँछ भने पनि ठ्याक्क मिल्न नै जान्छ आन्सर है। त्यस्तो भास्ट डिफ्रेन्स चाहिँ केही पनि नै छैन दुइटैमा। सो एडजोइनिङ भनेको चाहिँ के हो? Let's break it down ल। एडजोइनिङ भनेको चाहिँ के भने जोइनिङ नाममै छ नि, जोडिएको। अगेन यो पनि जोडिएको हुन गयो है। सो जोडिएको, एडजसेन्ट, एडजोइनिङ भनेको सेम सेम हुन गयो। सो तपाईँलाई एडजोइनिङ अथवा एडजसेन्ट भन्यो भने टाँसिएको भनेर बुझिन्छ। तर हामीले यसमा चाहिँ कसरी डिफ्रेन्स पाइन सकिन्छ भन्दाखेरि एडजसेन्ट हुँदा नर्मली अब it is not 100% true every time, तर एडजसेन्ट हुँदाखेरि चाहिँ एउटा सर्टेन लोकेसनको कुरा हुन्छ है। अब अनि एडजोइनिङ हुँदाखेरि चाहिँ मोस्टली धेरै कुराहरू टाँसिएकोसँग पनि लिङ्क हुन सक्छ।
त्यो मोर देन टू छ भने चाहिँ एडजोइनिङ गर्न मिल्यो। एडजोइनिङ।
एडजोइनिङ, यस। त्यो चाहिँ ट्रिकको जसरी बुझौँ होइन, तर स्टिल जोडिएको भन्नु भनेको एडजसेन्ट भयो, अनि एडजोइनिङ भनेको पनि जोडिएको नै भयो है। जोडिएको छ, टाँसिएको छ भने हामीले के भन्नु मिल्यो? एडजोइनिङ ओर एडजसेन्ट। अब मिडल त सजिलो छ, in the middle or center भनेर कुनै लोकेसन हामीलाई दिएको छ भने हामीले के बुझ्छौँ? बिचमा छ है। The pool is in the center of the sport complex भनेको पुल चाहिँ बिचमा रहेछ, यो स्पोर्ट कम्प्लेक्स भयो भने पुल चाहिँ बिचमा रहेछ भनेर बुझिन्छ। अन the other side भन्नु र अपोजिट भन्नु चाहिँ फेरि सेम सेम हुन जान्छ ल। अन the other side भनेको अर्को साइडमा, यो डान्स स्टुडियोको on the other side of the dance studio you can see leisure pool भनेर भन्यो भने यतातिर रहेछ, अपोजिट अगाडितिर रहेछ भन्ने बुझिन्छ है। अब let's say यहाँ ए छ अरे है, स्क्रिनको यो साइडमा ए छ भने on the other side of A भन्यो भने यहाँ के छ त्यो पर्न जान्छ है, अर्को छेउतिर चाहिँ। अब सेम साइड भनेको त सजिलै छ, सेम साइड भनेको चाहिँ त्यही छेउमा। अब लाइब्रेरी र पोस्ट अफिस के छ सेम साइडमै छ भन्न सकियो है। एउटै साइडमा you will find the post office in the same side as the library भनेर भन्यो भने हामीले के बुझ्छौँ, एउटै छेउमा यहाँ एउटा ए खाली रहेछ भने चाहिँ यो चाहिँ हाम्रो आन्सर हुन जान्थ्यो। I have mentioned some example which we will be covering in tomorrow's class in detail. Right hand left hand side भन्यो भने लेफ्टतिर जाने, राइट ह्यान्ड साइड भन्यो भने राइटतिर। अब for example on the left hand side you will find something भनेर आउन सक्छ, or to the right side अथवा on the right hand side you can see this भनेर आउँछ। सो हाम्रो यो चाहिँ राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड थाहा पाउनलाई चाहिँ हामीले आफ्नै ह्यान्डलाई रेफरेन्स गरेर लिँदा पनि हुन्छ। अब टर्न राइट र टर्न लेफ्ट त सजिलै हुने भयो। हामीलाई एउटा पोइन्टबाट टर्न राइट भन्यो भने राइटतिर जाने, लेफ्ट भन्यो भने लेफ्टतिर जाने। यो चाहिँ अब पास थ्रु भन्ने वर्ड चाहिँ नर्मली के हुन्छ भने एन्ट्रान्समा अथवा म्यापको स्टार्टिङमा युज हुन्छ है। You can pass through the entrance from southern gate भनेर भन्यो भने के बुझिन्छ, पास थ्रु छिर्ने भनेर बुझिन्छ है, भित्र जाने अथवा भएर जाने, पार हुने। बियोन्ड भनेको चाहिँ के होला? बियोन्ड भनेको चाहिँ पारिपट्टि ल, अलिकति अगाडि गयो भने beyond. Beyond the cafe you can find the changing room भनेर भनेको छ भने अलिकति अगाडि। अब यो बिचमा केही चिज थियो अरे, let's say यता चाहिँ जिम थियो अरे होइन, next to the cafe you will find the gym and beyond the cafe you will find the changing room भनेर यसरी पनि कहिलेकाहीँ के गर्छ डिफ्रेन्ट वर्ड्सहरू दिन्छ है। बियोन्ड भनेको चाहिँ अलिकति पारिपट्टितिर, पारी अगाडितिर रहेछ भनेर बुझौँ। एनी कन्फ्युजन? मैले अलि धेरै छिटो लगेँ हो।
छैन, ठिक छ।
सो अलङ भनेको चाहिँ सँगै सँगै, वक अलङ the हल भनेर भनेको छ यसमा है। वक अलङ the हल भनेको हलको सँगै सँगै जानु, अनि त्यहाँ पुगेपछि चाहिँ हामीलाई डाइरेक्सन आउँछ कि। वक अलङ the हल भनेको चाहिँ सँगै सँगै जाने, अब साथ साथै भनेर भनेको छ। अलङ भनेको सँगै। I will come along with my best friend भनेर म मेरो बेस्ट फ्रेन्डसँग आउँछु भनेको पनि है। यसमा डाइरेक्सनमा नि अलङ भनेको चाहिँ सँगै सँगै नै हुन जान्छ। लाइकवाइज कर्नर, कर्नर भनेको के हो?
कर्नर भनेको कुनै कुनालाई चाहिँ।
यस, कर्नर भनेको त सजिलो भयो। कर्नर भनेको कुनामा पर्यो, कुना। फार कर्नर भनेको यता परको कर्नर। अब यस्तो आउँछ ल, टप कर्नर, के अरे राइट कर्नर, यसरी far right corner, far left corner भनेर यसरी पनि दिन्छ कर्नरको। बेसिकली कर्नर भनेको चाहिँ कुना। अब गो स्ट्रेट भनेको चाहिँ सजिलै छ है, सिधा जाने। Likewise beside, बिसाइड भनेको के हो? अगेन छेउमा है। छेउमालाई नेक्स्ट टु पनि भनियो, बिसाइड पनि भनियो। To your left, to your right त सजिलै छ। ओके, म्यापमा के धेरै जस्तो बेला चाहिँ हामीलाई के गर्छ भने टर्न लिन लगाउँछ। एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ टर्न लिनुपर्ने हुन्छ। अनि यो टर्निङमा पनि बेला बेला चाहिँ मिस्टेक हुनसक्छ। फर्स्ट टर्न, सेकेन्ड टर्न भनेर आउँछ। अब let's say take the second turn on the left भनेर भनेको छ भने हामीले के गर्नु पर्यो?
फर्स्ट दोस्रो टर्निङबाट चाहिँ लेफ्ट लिने हो।
यस, दोस्रो टर्निङमा बाट चाहिँ लेफ्ट लिने। सो टर्निङ चाहिँ नर्मली यसरी देखाएको हुन्छ ल। अब अलिकति गाह्रो मानिने भोकाबुलरीहरू चाहिँ यता छ। यो लिसनिङ टेस्टमा अलिकति गाह्रोतिर पर्ने चाहिँ के हुन्छ, अलि नसुनिरहेको, अलिकति एको आयो ल, कसको माइक हो त्यो? ओके, जङ्सन भनेर कहिलेकाहीँ आउँछ कि जङ्सनलाई अब नेपालीमा बुझ्नु पर्दा चाहिँ के हो भने चोक हो है। हामीले चोक आउने भनेर भन्यो भने चाहिँ टक्क बुझिन्छ जङ्सन भनेको के हो, याद चाहिँ सेट चाहिँ गर्नु पर्यो। सो यस्तो खालको ठाउँ छ भने जङ्सन भनेको ठ्याक्क बिचमा पर्न जान्छ है। सो जङ्सन भनेको चाहिँ चोक भनेर बुझौँ है। चोकतिर जाने भनेको जङ्सनतिर जाने रहेछ है त। Turn left at the junction of the high street भन्यो भने जङ्सन भनेको बिचको पोइन्ट, दुईटा रोड जोडिन्छ जुन पार्टमा चाहिँ दुईटा अथवा दुईटा भन्दा बढी रोड जोडिन्छ त्यो ठाउँलाई चाहिँ हामीले के गर्छौँ, जङ्सन भनेर भन्छौँ। अब अर्को छ डेड एन्ड। डेड एन्ड भनेको चाहिँ के भन्दाखेरि हामीले कहिलेकाहीँ हुन्छ नि म्यापमा पनि नेभिगेट गर्दा के अरे लाइभ म्याप लोकेसन अन गरेर जाँदाखेरि के हुन्छ, भित्ता आइदिन्छ नि, म्यापमा त देखाइरहेछ सर्टकट भनेर गएको भित्ता आइदिन्छ है। सो डेड एन्ड भनेको चाहिँ के भन्दाखेरि केही ठाउँ नै सडकै एक्जिस्ट गर्दैन त्योभन्दा पारी, अथवा घर छ अथवा पर्खाल छ, त्यसलाई चाहिँ हामीले डेड एन्ड भनेर भन्छौँ है। बन्द गल्ली, म्याप हेरेर गएको पठाउमा के अरे म्याप हेरेर गएको जाँदै गर्दाखेरि त के भयो, सर्टकट लिँदै जान्छु म्याप हेरेर भनेको त गल्ली आइदियो। गल्लीलाई के भन्नु पर्यो अब, त्यहाँभन्दा अगाडि बाटो छैन, त्यही भएर त्यो डेड एन्ड रहेछ। Okay, we will be covering from here in tomorrow's class. यतासम्म केही कन्फ्युजन?
लिसनिङ बाहेकको यसमा चाहिँ ठिक छ, लिसनिङमा चाहिँ अलिअलि कन्फ्युज भइरहेको छ चाहिँ।
हजुर, लिसनिङमा चाहिँ अब let's do one thing ल, भोलि पनि हामी एउटा मल्टिपल चोइस क्वेसन हेरौँ, अनि त्यसपछि चाहिँ हामी यो म्यापको कन्टिन्यू गरेर म्यापको क्वेसन्सहरू भोलि गर्छौँ
हस् म्याम।
है। I try my best to make everything clear in tomorrow's class.
हस् ma'am.
Okay, so that's all for today. Thank you so much.